दलीय व्यवस्थामा दलको अनुशासन र व्हिप उल्लङ्घन गर्ने कुरोलाई माफी दिन सकिएन। अहिले जसरी अध्यादेश जारी गरिएको छ त्यो अध्यादेश बहुदलीय व्यवस्थाको इथिक्स बाहिर छ र त्यो केन्द्रीकृत गरेर कम्युनिस्ट पार्टी नेकपा एमालेलाई ब्रेकडाउन गर्नको लागि त्यो खालको अध्यादेश ल्याइएको छ, त्यसको हामी विरोध गर्छौँ। र अर्को कुरो पार्टीभित्रको जहाँसम्म कारबाहीको कुरो हो, स्वाभाविक हो, पार्टी विरोधी गतिविधि गर्नेहरूलाई पार्टीले कारबाही गरेर अगाडि बढ्छ।
को कोलाई गरेको छ यो चाहिँ कारबाही चाहिँ?
होइन, गरिसकेको चाहिँ नि छैन, होइन, या प्रोसेसमा होला अथवा एउटा तहलाई जानकारी प्राप्त होला, हामीलाई अफिसियली जानकारी नभएको कुरा हामीले बोल्नु मिल्दैन। तर के भने पार्टी अब चुप्लाएर बस्दैन, पार्टीले कारबाही अगाडि बढाउनुपर्छ। जो पार्टीको विरुद्धमा गतिविधिमा लाग्छ तिनीहरूलाई पार्टीले कारबाही अगाडि बढाउनुपर्छ भन्ने आम कार्यकर्ताको माग छ, त्यो अनुसार पार्टी अगाडि बढ्छ।